राजनीतिक हिसाब गर्ने हो भने
म निश्चित रूपमा तपाईँले भ्रष्टाचार नगरे।
देख्दा मन बटारिन्छ, टुई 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 टुई।
राजनीतिक हिसाब गर्ने हो भने
इश्क सच्चा वही जिसको मिल अधूरी कहानी, हमारी अधूरी कहानी। अब केपी शर्मा ओलीको पनि गरौँ है।
अनि हाम्रो देशको राजनीतिक हिसाब गर्ने हो भने सबै कुराहरू सकिसकेको छ। देशका युवाहरूलाई पनि विदेशमा रहने काम भइरहेको छ। हामीले थोरै थोरै भए पनि भ्रष्टाचारी गरिरहेका छौँ।
अब यसै गरी यहाँ अब केपी शर्मा ओलीको कुराहरूलाई काट्दै प्रचण्डजीले भन्नुहुन्छ,
म निश्चित रूपमा तपाईँले भ्रष्टाचार नगरेको हो भन्ने के ठम्मै छ? अनि तपाईँले थोरै थोरै गर्दै मसँग मिलेर भ्रष्टाचार गरेको भन्ने मेरो ठम्मै हो।
अब यसै गरी शेरबहादुर देउवा आउनुहुन्छ।
ओहो, के गर्नु? कसरी भ्रष्टाचार गर्ने भन्नु? कसरी भयो? मैले त के गरेको छैन होला। नेपालका जनताहरूलाई विदेश पठाउने काम गरेको छ होला। कसरी भयो? कसरी भयो?
अब यसै गरी खड्काजी।
जतिको मान्छे यति ह्यान्डसम, यति चिटिक्क मान्छे आजसम्म देखा पनि छैन र देख्न पनि नपरोस्। मेरो गीत छ, गाइन्छ अटारिन्छ, तरुनी देख्दा मन बटारिन्छ, टुई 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 टुई। यसलाई मैले ऱ्याप पनि बनाएँ, ऱ्याप। गाइन्छ टारिन्छ यहाँ यहाँ, तरुनी देख्दा मन बटारिन्छ, मन बटारिन्छ।
अब एउटा हिन्दी गीत गाउन गएँ है। पास आए दूरियां फिर भी कम न हुई, एक अधूरी सी हमारी कहानी रही, आसमां को ज़मीं ये जरूरी नहीं, जा मिले जा मिले। इश्क सच्चा वही जिसको मिलती नहीं मंजिलें,